10 जना जतिको टिम छ, त्यसमा 4-5 जना सिङ्गापुरे दाजुभाइहरू, कोही काठमाडौँदेखि आउनु भएको छ।
ओहो।
रमन दाई, अब कुइन्द्र लिम्बू, निमा।
पानी नै खाउँ त धेर भयो माया कि भागी जाऊँ।
के हो?
त्यस्तै हो गीत पनि।
यो त कास्टिङ हो नि त, अब आउँछ त गीत त।
ट्रेलर मात्रै
यो भनेपछि यो ट्रेलर हो कि यो कास्टिङ हो। अब गीत चाहिँ यस्तो रहेछ भनेर तपाईँहरूले बुझिदिनु पर्यो नि त।
हो,
हुन्छ, बुझिदिनुहुन्छ। ल।
म बिर्ताबाट।
बिर्तामोडदेखि आउनुभयो?
म सधैँ आउँछु त, अनि चिन्नुभएको थिएन र?
श्रमदानको लागि? ए, जहिले आउनुहुन्छ है?
म प्रायः आउँछु, जहिले चाहिँ होइन।
सेवारो यहाँ
आज आइपुग्नु भयो?
आइपुग्यौँ नि, लड्दै र पढ्दै यो यिनीहरूको सात जुनीलाई श्राप आशीर्वाद, सात जुनीले आशीर्वाद, सात जुनीलाई।
ऊ त्यस्तो भिरमा पाइप तान्नु पर्ने अरे फेरि है, पाइप क्या, पाइप त्यस्तो भिरमा पाइप तान्नु पर्ने अब हो।
फेरि पनि ऊ अध्यक्ष भएर उठ्नुपर्छ, जनताले दुःख नद्याओस्, दुःख यही जनता चाहिन्छ, यही जनताले पठाएर उसले भत्ता खाँदैछ होला। अनि यो जनताले त्यसो गरेपछि उसले कसो होला? अनि सुँगुरको बोसो मुखमा पस्यो, त्यसो नगरोस्। उहाँलाई 13 नम्बरको अध्यक्षलाई छिटोभन्दा छिटो रिहा गरेर ल्याओस्, जनतालाई दुःख नदियोस्। हामी यति भन्न चाहन्छौँ।
दर्शक, यसरी आजको श्रमदान भइरहेको छ। यो कोकाहाको खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि खनिएको छ। यसरी खन्दै खन्दै लगेको छ। म तपाईँहरूलाई जानकारी गराउनेछु के कस्तो भइरहेको छ काम। ल, धमाधम भइरहेको छ काम है। सरी
अर्को चाहिँ सजिलो हुन्छ।
ओहो,
तर पाइप बोक्नुमा चाहिँ मैले तपाईँको यो माकुन सरसँग थियो हामीले यो 20 नम्बरको
फुटी गएछ यहाँ त।
बाटो छ नि,
म छिरो त।
हस् हस् हस्,
तपाईँहरू ले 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 ए ल,
बढ्नुहोस् बढ्नुहोस्।
ओ कालो काठ,
कालो काठ भन्छ, युट्युबतिर हेर्नुपर्छ।
हजुर,
करोडौँको काठ भनेको सुनिएको यहाँ पनि त्यस्तै पाइयो।
ओहो, लु
भाग्य भाग्य आएको क्या,
लक्की मान्छे रहेछ तपाईँ।
लक्की
मान्छेले चाहेर पनि खोजेर पनि भेटिँदैन नि होइन?
होइन, लक्की कालो काठ भेट्यो।
कालो काठ, मान्छे चाहिँ कालो थुप्रो भेटियो, कालो भन्दा कालो मन भएको होइन धरानमा। ल, यसरी काम भइरहेको छ।
एक झोकमा सकिन्छ होला है।
सबै षड्यन्त्र गर्ने चाहिँ हर्क साम्पाङ भनिरहेको छ, गर्ने चाहिँ उनीहरू छ होइन, गर्ने उनीहरू नै। अब एमाले काङ्ग्रेस माओवादी नै हो गर्ने यो। अब फेरि तपाईँहरूले काट्नुहुन्छ नकाट्नु नि फेरि होइन।
काटिँदैन नि
अनि उनीहरू नै षड्यन्त्र गर्छ, अनि उनीहरू नै फेरि अब हर्क साम्पाङले यो गरेको भन्छ होइन। अनि फेरि अनि उनीहरू नै अब अनि त्यहाँदेखि त्यो चाहिँ षड्यन्त्र हो भन्ने मलाई लाग्यो क्या, यसो न्युजहरू हेर्दा बुझ्दा ओर्दा। अनि त्यहाँदेखि मैले चाहिँ अब हर्क साम्पाङलाई मेयरलाई बचाउनु भन्दा पनि अब यो बचाउनु भन्दा पनि मैले चाहिँ अब जे सही हो त्यही गर्नु चाहिँ खोजेको हो। अब त्यो होइन नि त, होइन, त्यो त होइन। उनीहरू षड्यन्त्र गर्ने अनि अरू अरूलाई फसाउने त्यो त गर्नु भएन नि त, होइन र? अनि त्यस्तो गर्नु खोजेको मैले चाहिँ। यो कुनै पनि अब निर्दोष मान्छेहरूलाई त थुन्नु भएन नि त षड्यन्त्र गरेर। अनि मैले भनेको त्यहाँनिर भित्र पनि मैले बस्दा के भने भने तपाईँहरूको मेयरले के अरे हामीसँग समन्वय गरेन भन्दै भन्ने क्या। अनि ए किन समन्वय गर्नु कि तपाईँहरू चाहिँ हाम्रो सिडिओ चाहिँ हाम्रो मान्छे होइन, सिडिओको चाहिँ हामी जनता होइन कि हामी हर्क साम्पाङको मात्रै हो त होइन। मैले त त्यसै भनिदिएको, लेख्नु लेख्नु जे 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 स्ट्याटस लेख्नु लेख्दा हुन्छ होइन, जसले आफ्नो आफ्नो जिम्मामा आएको काम गर्दैन, सिडिओले आफ्नो जिम्मामा आएको काम नगर्ने होइन, एसएसपीले आफ्नो जिम्मामा आएको काम नगर्ने होइन नि, एउटालाई दोष दिने त। अनि त्यही भएको कारणले मैले त भनेको लेख्दा हुन्छ, हर्क साम्पाङले जे जे स्ट्याटस लेख्दा हुन्छ होइन, त्यो स्ट्याटस नरोक्नु। यहाँ हामीलाई कति दिन उनीहरूको पावरले भ्याउँछ, राखोस् भनिदिएको मैले त भित्र बस्दा पनि होइन। किन डराउने त? हामीले गल्ती गरेको उनीहरूले प्रमाण ल्याओस्, हामीलाई जेलै लगाओस् भनेको मैले त उनीहरूलाई।
भनेपछि तपाईँहरूलाई चाहिँ यसो छेकथुन गरे जस्तो गरेर हर्क साम्पाङलाई तर्साएर हर्क साम्पाङलाई चाहिँ क्राप झ्याप पार्न खोजे जस्तो हो।
उनीहरूको त्यही रहेछ नि त षड्यन्त्र त, उनीहरूको त्यही हो क्या, एमाले काङ्ग्रेस माओवादीहरू मिलेर अनि त्यहाँदेखि षड्यन्त्र गर्दै बस्छस् तिनीहरू जहिले जिन्दगीभर, कहिले षड्यन्त्र गरेर कतिले पनि नपुगेकोहरू है। हामीलाई हतकडी लगाएको छ कि अब त झन् यो एमाले काङ्ग्रेस माओवादीको त होइन, अब म के के पो गर्छु यहाँनिर, अलिक झोक चल्दैछ कि अहिले अलिक चुप लागेर बसेको एक दुई दिन।
ओहो ल औजार लिएर पो हिँड्नुभयो त यस्तो भिडमा। ल श्रमदाताहरू तलतिर हेरौँ भिड, यता पाइप गएको छ पारिपट्टि देखिन्छ यो पारिपट्टि त यस्तो बाटो छ। म जान्छु उतातिर पनि। ओहो अप्ठ्यारो छ है, अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। यस्तो अवस्था छ यो पाखामा। दर्शक महानुभाव, हामी घना जङ्गलमा हिँडिरहेका छौँ। यो खोला काटेर कोकाहाको खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि श्रमदाताहरूसँगै हामी यो जङ्गलमा हिँडिरहेका छौँ। ओइ यहाँनिर पाइप छ, पाइप जङ्गलमा। आइया यस्तो अवस्था छ। ल कति टाढा छ हौ सरहरू अब? ल यहाँदेखि सुरु गरेछ फेरि। ल हामी यहाँ आइपुग्यौँ। काम यसरी भइरहेको छ यहाँ काम।
तलदेखि हामी काम नगरिकन यहाँ हो क्या हिँड्दै हिँड्दै भनेको भन्नु गर्दा त त्यो पो बुझ न।
सबभन्दा अगाडि चाहिँ हामी, तर मान्छेहरू उता अगाडि गइसक्यो अहिले।
बोकिराख्ने होइन, बर्खाले मागो भने झाडी फाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, यतिकै राख्नु पर्यो, त्यतिकै गर्नु त भएन अब होइन। त्यसैले अब यति भन्दै हाम्रो कुरालाई चाहिँ
हाम्रै पातहरू झर्छ, डढेलो लाग्ने एकदम सहज एरिया हो यो।
डढेलो यो चाहिँ सखुवाको रुख भएपछि त्यत्तिकै नै पत्ता झर्छ क्या, यो बाक्लो पत्ता झरेपछि यसको डढेलो
हिँडेर आउँदा पत्ता झर्छ, हिँड्दै आउँदा पनि वाक्क
हामी त माथिदेखि हिँड्दै हिँड्दै आएर दुईवटा ठाउँ गरेर यहाँ अब लास्ट हाम्रो एन्डिङ हुँदै हुँदै आउनु
लाग्ने सम्भावना धेरै धेरै हुने। अनि आजको रिपोर्टिङ अनुसारले कतिजना
हो। अब कति टाढा छ?
अब छ नि अब अझै छ।
धेरै छ है।
अब सुरुवातदेखि आउँछ निकै
बेला हो पानी बोक्ने तपाईँ चाहिँ यो पनि श्रमदान नै हो नि त होइन? कहाँदेखि आउनुभयो?
यहाँनिर अलिअलि डाइट लाउनुपर्छ जस्तो छ अब।
ए कतिले पानी दिनुभएको छ?
पानी धेरै
धेरै दिनुभयो है। ओहो खुसी हुनुहुन्छ?
हजुर खुसी हुनुहुन्छ।
यहाँनिर हाम्रो मेयर हर्क साम्पाङ सायद सुनिँदैछ यहाँ कतै। अब भेटियो।
सबैले क्या ओहो भनौँ न।
शेषान्तर खेदाउनु पर्छ क्या। ओहो भनौँ त, रमाइलो छ। ल ल खतरा गरौँ काम। Thank you.
दाजु नमस्कार।
नमस्कार है भाइ,
ओहो, नचिन्ने गरी आइपुग्नु भएछ।
क्या चाल पर्दैछ?
यो सिङ्गापुरमा काम गरे जस्तो, ट्रेनिङ गरे जस्तो छ कि छैन यहाँ यो जङ्गलमा?
त्यसको तुलनामा त केही छैन नि, यो आराम छ, रिल्याक्स।
केही छैन है? ए आरामले छ, आनन्द छ।
त्यो साह्रो गाह्रोको कुरा भन्दा धराने जनतालाई पानी खुवाउने कुरा चाहिँ ठुलो, त्यसरी लिँदाखेरि चाहिँ सजिलो छ, अर्कै तरिकाले लियो भने चाहिँ गाह्रो छ हजुर।
हो हो। भनेपछि यो कोकाहाको खाने पानी पाइप अन्डरग्राउन्ड गर्नलाई आज आइपुग्नु भयो तपाईँ पनि।
भने हजुर हजुर,
को को आउनु भएको छ, के छ आज सङ्घ संस्था?
हाम्रो 10 जना जतिको टिम छ, त्यसमा 4-5 जना सिङ्गापुरे दाजुभाइहरू, कोही काठमाडौँदेखि आउनु भएको छ, रमन दाई, अब कुइन्द्र लिम्बू, निमा शेर्पा, म, अनि हाम्रो
ओहो।
बाँकी म जस्तो चाउरीहरू गाह्रो छ।
उहाँ हाम्रो केबिन भाइहरू, अनि त्यहाँ हाम्रो 15को टिम छौँ।
हो। ए यो श्रमदान आज पहिलोचोटि तपाईँहरूको?
है होइन, धेरै पटक भयो। यो पाइप पनि पहिला तानेको हो, वृक्षारोपणमा माथिल्लोपट्टि यायोखाबाट पनि गइयो, पर्सनल्ली पनि गइयो, तर पाइप पुर्ने चाहिँ मेरो चाहिँ फर्स्ट टाइमै हो।
ए ए पहिलोचोटि। ए कस्तो अनुभव र लिँदै हुनुहुन्छ त?
अनुभव ठिक छ। यो मैले यसो हेर्दा आज सहरवासी मान्छेहरू प्रायः शनिबारको दिन वकिङ जाने के के भन्छन् नि, तर यो काम पनि हुने, यो एउटा छैन पानी खुवाउने जस्तो कर्म गर्दै पसिना पनि फाल्ने, एक्सर्साइज पनि हुने, यो चाहिँ ठिक छ, मलाई राम्रो लागेछ।
सामाजिक काम पनि संसारले पानी खानु पाउने होइन?
सामाजिक काम पनि अघि मैले भनिहालेँ, त्यो पानी खुवाउने चाहिँ नि जस्तो कर्म भएको हुनाले इन्जोय गरिएको छ। जस्तै हिउँदमा चैत वैशाखमा चाहिँ पानी आएन भनेर चाहिँ खानेपानी नगरपालिका घेर्नुभन्दा यो अहिलेको बेला आएर चाहिँ यो श्रमदान गर्ने, पानीको जोड्ने काममा जुट्ने कुरो चाहिँ एकदम ठिक लाग्छ मलाई। अब सिधै अब त्यो गैर कानुनी काम गर्नेलाई त अब राज्यले नै दण्ड दिनुपर्ने हो, नगरपालिकाले सजाय दिनुपर्ने हो। त फेला नपरेकै कारणले गर्दा अब अहिलेसम्म सजाय भोगेका छैनन् होला। विशेष गरी अब यो पानी बगिराखेको पाइपमा त्यत्तिकै सजिलो गरी आगो लाग्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ नियोजित ढङ्गले दाउरा साउरा थुपारेर आगो लगाइदियो भने चाहिँ डढ्ला, धेरै भयो गत साल होला। त्यसैले गर्दा हाम्रो मेयर साहबले अब नगरवासीले यो अन्डरग्राउन्ड काम गर्ने काम गर्दैछ, एकदम राम्रो राम्रो काम छ।
निर्णय गर्नुभयो होइन यो? हो हो। ए हुन्छ दाजु, हस्।
हस् हस्।
हुनुहुन्छ हाम्रो
खासै आउँदैन अलिअलि।
कलाकार गीतकार हाम्रो दाइ। दाइ नमस्कार।
नमस्कार भाइ।
बेल्चा चलाउँदै हुनुहुन्छ यो घना जङ्गलमा, कस्तो अनुभव लिँदै हुनुहुन्छ?
हजुर भाइ, रमाइलो, पसिना चुहिरहेछ अलिअलि, गर्मी छ र पनि रमाइलो छ।
यो खाने पानी पाइप होइन?
यो हाम्रो खानेपानी अभियान, यो महान अभियानमा हामी सामेल हुन पाउँदा है एकदम हर्षित छौँ, खुसी छौँ।
धेरै मान्छेले त यो मेयर हर्क साम्पाङलाई विरोध गर्छन् होइन, नाटकीय नाटक मात्रै हो भनेर पनि भन्छन् क्या।
ती विकास विरोधीहरू हुन् होइन, त्यहाँ विकास नचाहने प्रविधि भएका मान्छेहरूले विरोध गर्ने हो होइन। वास्तवमा जुन एउटा हर्क साम्पाङ हाम्रो धरान मेयरको जुन अभियान छ, यो अभियान साह्रै नै होइन लोभलाग्दो, साह्रै नै राम्रो लाग्छ मलाई।
निकै अगाडिदेखि तपाईँको सहभागिता पनि होला, न्याली राख्नु पनि भएको छ, न्याली राख्नु पनि भएको छ होइन।
सहभागिता बेला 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 हजुर हजुर
तर पनि हिजो अस्ति खानेपानी केही विषयमा होइन मूल्य वृद्धि भयो भनेर चाहिँ 10 दलले विरोध गरे, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ श्रमदाताको रूपमा तपाईँ यहाँ उभिराख्दाखेरि?
हजुर हजुर। यो वास्तवमा सरासर यो राजनीति हो है, यो चाहिँ राजनीति हो।
हो हो,
यो 10 दल भन्ने जुन छ नि, हुन त अब यहाँ काङ्ग्रेस एमाले लगायतका अरू दलहरू मिलेर, मतलब काङ्ग्रेस एमालेको बुइ चढेर होइन उनीहरूको साथमा जुन खानेपानी मूल्यवृद्धिको विरोध गरे, जुन एउटा तमासा देखाए, त्यो चाहिँ एकदम राजनीति हो होइन।
हजुर, हो हो, तमासा हो,
त्यसपछि हामी धराने सम्पूर्ण जनताले बुझ्ने कुरा हुन्छ। र विशेषतः सबैभन्दा ठुलो कुरा चाहिँ म के भन्छु भने,
जनता स्वतन्त्र हुन आवश्यक छ है। मतलब स्वतन्त्र हुनु भनेको हर्क साम्पाङको मान्छे हुनु चाहिँ होइन है फेरि, किनकि स्वतन्त्र मन र मस्तिष्कले मात्रै खराब या असल छुटाउन सकिन्छ। त्यसैले त्यो खराब हो कि त्यो होइन त्यो असल हो कि भन्नका लागि चाहिँ हाम्रो स्वतन्त्र मन मस्तिष्क हुन आवश्यक छ।
दलका नेताहरूसँग आजित भएकै हो नि त जनताहरू।
यो पक्कै पनि धराने जनता मात्रै होइन, देशैभरिका जनता आजित भएका छन्, हार खाएका छन्। यसको मतलब यो होइन कि फेरि सबै दलका नेताहरू खराब छन् भन्ने पनि होइन, होइन। उनीहरूले राम्रो काम गर्यो भने जनताले फेरि उनीहरूलाई साथ पनि दिन्छन् होइन। जबसम्म हाम्रो मेयर हर्क साम्पाङले राम्रो काम गरिरहन्छ, हामीले साथ दिइरहनुपर्छ अनि यो हाम्रो कर्तव्य हो। किनकि हामीले झोलाबाट चाहिँ झोला बोक्ने जुन छ नि, झोलेबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हुन्छ, हस्
हस्, धन्यवाद।
मै खोज्दै आउला अर्को जुनीमा, अर्को जुनीमा मै खोज्दै आउला अर्को जुनीमा।
राम राम।
यो बरदो जन्म, यो बरदो जन्म सम्झेर आउनु है पर्खिन्छु जन्म, पर्खिन्छु जन्म, पर्खिन्छु जन्म, सम्झेर आउनु है पर्खिन्छु जन्म।
पानी नै खाउँदा धेर भयो माया कि भागी जान्छ, धेर भयो माया कि भागी जान्छ। गदामै छाया सँगसँगै बस्नु त सक्दिन माया।
सिसा टलक्कै, सिसा टलक्कै जेठी घरैमा हे कान्छी
सक्दैन। अलगै, दुईजना
जेठी घरैमा हे कान्छी अलगै। काम गर्नुपर्छ,
काम गर्नु।
राउ खोलै खोला अलग राख्ने कुन ठाउँमा होला। भाग भाग भाग।
भागेकै हो।
भाग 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 भाग।
अत्यन्त राम्रो दोहोरी।
गाजु मायाले जित नभाग्देऊ दाजु।
यो तपाईँले गीतको सुरमा त ऊ माथि पो लानुभयो त यार।
होइन, यही खोतला लाउनु भयो नि।
भागेको हो?
यसरी हेर्नु।
भागेको हो? हारेर भागेको हो?
हार त अनि अस्ति एउटाले रक्सी खाउँ भन्यो कि उयो गरेर, ए रक्सी नखाने हामी त रेडबुल खाने भनेको त रेडबुल किन्ने पैसा छैन भन्छ, त्यस्तैले फुर्ती गरेर हुन्छ।
अनि के त रक्सी खाँदा के भयो त?
होइन, रक्सी सस्तो, रेडबुल महँगो नि।
रेडबुल महँगो खाँदा के को ठुलो हुन्छ र
पनि गाउनु पर्यो आज।
लु गाउनु, लु तपाईँ।
ओहो है भन्नु पर्यो पहिला।
सिङ्गल है।
ल सुन्नु, म तपाईँलाई सघाउँछु।
ओहो है भन्नु पर्यो पहिला।
अलिक सेन्टिमेन्टल छ है।
लु लु लु,
सेन्टिमेन्टल छ, नगर्नु होला।
Very good.
यो त्यो मैले
के हो?
त्यस्तै हो गीत पनि।
यो त कास्टिङ हो नि त, अब त आउँछ त गीत त।
ट्रेलर मात्रै
यो भनेपछि यो ट्रेलर हो कि यो कास्टिङ हो। अब गीत चाहिँ यस्तो रहेछ भनेर तपाईँहरूले बुझिदिनु पऱ्यो नि त।
हुन्छ, बुझिदिनुहुन्छ।
ल म यता टाँसेर गीत गाउँछु ल।
ल ल म
तिम्रो नै माया लाग्दछ
आहा,
सम्झन्छु ए याद आउँछ छिनछिन।
कान्छी अलिक कति
ए सास
तिम्रो नै
छिनमा
सास बिसाउनु है।
जाउँ है दाजु।
लाउँदछ शैली याद आउँछ छिनछिन। हे तिमीले माया नगरे पनि सम्झन्छु।
अनि
दिन दिन ठुलो स्वरमा
हे तिमीले माया नगरे
माया नगरे सम्झन्छु छिन।
नगरे पनि सम्झन्छु छिन छिना।
ओल्लो घरको नरे पल्लो घरमा सर है।
हिमालय चोली त्यो पल्लोपट्टि अफगाची बिन्द्रा
ओहो
राजेश पार्कको जतिकै लामो झन्डै गयो होइन।
के माया लाउँथ्यौ तिमीले
म जस्तो
Thank you, धन्यवाद।
ओ पारी जानुहुन्छ अरे फोटो खिच्नु,
बाटोमा
त्यसो भन्नुहुँदैछ।
यहाँ भेटिसक्यो।
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। गीत आउँदैछ है रमाइलो खालको। ल सबैजना आउँ है वारी, त्यता अलिअलि फिनिस गर्ने, वारी आउने, सबैजना वारी आउनु। यता रमाइलो छ, खतरा खाल खतरा खाल।
म बिर्ताबाट। म सधैँ आउँछु त, अनि चिन्नुभएको थिएन र हाम्रो राजभाइ।
भित्तामा आउनुभयो? ए श्रमदानको लागि। ए हे जहिले आउनुहुन्छ है?
म प्रायः आउँछु जहिले चाहिँ होइन, प्रायः
कति काम गर्नुभएको छ? निकै असिना पसिना हुनुभएको छ।
काम अलिअलि गरियो। अब भिड पाखा छ, अब कुनै ठाउँमा पुर्नु पर्ने रहेछ, कुनै ठाउँमा अब यस्तो भिड गएकोमा पुर्नु नपर्ने रहेछ होइन।
पहिरोहरूमा चाहिँ परेन होइन?
हजुर, पहिरोमा चाहिँ परेन।
खोला ओल्छीमा चुचन लागेको छ, चुचन लागेको छ परेर
खोला खल्सी यस्तो अप्ठ्यारो बाटो पनि लिएको पानी होइन, अब तर जलाइदिन्छ के गर्नु।
जलाइदिन्छ है। हेर्नु भएको छ पहिलाको एपिसोडहरू पनि?
ए मेरो छोरी त कति रोएको छ, भिडियो नै बनाएको थियो, हाम्रो राजभाइले हाल्नु भएको थियो त, रोएर।
ए हो र? राजु।
सानो बच्चाहरूलाई त त्यस्तो मन दुख्छ भने होइन, अब तपाईँहरू झन् यहाँ बस्नेहरूले दुःख गर्नुभएको कति मन दुख्यो होला सायद, थाहा छैन।
त्यो डराउने मान्छेहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
डराउनेहरूलाई त अब के भन्नु, उनीहरूको नियत खराब रहेछ, सोच र राम्रो रहेन रहेछ। अब देशमा प्रगति भएको उनीहरूलाई मन पर्दैन रहेछ, त्यही हो।
हो, विकास भएको चाहिँ देख्न चाहेन।
विकास भएको मन नपर्ने, अब
के विकास विरोधीहरू भन्न मिल्यो कि?
विकास विरोधी नै भन्नुपर्छ, किनकि अब सत्तामा जाने मान्छेहरू प्राय यो पार्टीकै मान्छेहरूले नै विरोध गरेको हो होइन। अब हाम्रो हर्क सर भनेको त स्वतन्त्र हुनुहुन्छ, त्यही भएर पनि विरोध अब उनीहरूले केही खानु पाएको छैन नि त।
स्वतन्त्र।
उनीहरूले त अब पार्टीमा त त्यही हो नि, राजनीति गर्यो, कुर्सी तानातान गर्यो, अनि अब राजनीतिक दलमा त्यही त हो नि सबैको प्राय गरेर उनीहरू भनेको कसरी जनताहरूलाई दुःख दिउँ भन्ने सोच्नेहरू रहेछ भन्ने चाहिँ पार्टी चाहिँ।
कस्तो मन होला है त्यो विरोध गर्नेको अनि यतातिर पाइप जलाउनेहरूको मन कस्तो होला है?
अब पाइप जलाउने मान्छेको सबै उनीहरूले पनि खाने हो नि, उनीहरूले नखाए पनि त धराने जनताले खाने हो होइन।
पानी त आखिरी सबैले खानु पाएको छ नि त होइन? हो।
अब त्यो त बुझ्नु पर्थ्यो।
पानी जस्तो कुरामा।
पानी जस्तो कुरा त्यस्तो चाहिँ गर्नु हुन्थेन, जलाउनु चाहिँ हुन्थेन।
हो
बरु रिस उनीहरूलाई थियो भने अब नगरपालिकामै आएर कुरा राख्नु पर्थ्यो होइन, टेबल टक गर्नु पर्थ्यो।
हो, टेबल टक।
यस्तो चाहिँ गर्नु मिल्दैन। अब जति भयो अगाडि भयो, अबकोहरूले चाहिँ नगरिदियोस्। यति दुःख गर्नुपर्छ, यस्तो भिड पाखामा अहिले पुर्नु परेको छ। हामी त भर्खरको छौँ होइन, हामीभन्दा बाउ आमाहरू धेरै धेरै उमेरकोहरू आउनुभएको छ, कस्तो माया लाग्यो क्या मलाई हेर्नु नि।
यस्तो भिडमा होइन,
अन्त यस्तो भिडमा हो नि, पसिना पसिना एकदमै हो नि
पसिना पसिना दुःख गरिराख्नु भएको छ, गाह्रो छ होइन?
गाह्रो त अब हाम्रो नेपालमा। तर यो राम्रो होस्, देश विकास होस् भन्ने सोच्दैन क्या। कस्तो मान्छेले सोच्दैन भने जुन चाहिँ पार्टीमा छ नि त्यो व्यक्तिहरूले सोच्दैन, किनकि उनीहरू भनेको त घुसखोरीहरू हो नि त, देशलाई भ्रष्टाचार गरेर बस्ने मान्छे। अहिले पनि यहाँ जति पनि धरानमा भइरहेछ त्यो पार्टीकै मान्छेहरूले त गरिरहेछ विरोध भनेको।
हो हो।
अनि त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। अब उहाँहरूले चाहिँ ठिकै छ होइन, अब हाम्रो सरको गल्ती भयो भने अगाडि टेबल टक गर्नु आउनुहोस्, तर यसरी चाहिँ अब घरि नगरपालिकामा गेट फोरेको छ, कसैले पाइप जलाएको छ, कसैले नाना थरी दुनियाँ बिचरा अस्ति दिदीबहिनीहरूलाई बेकारमा थुनियो होइन, निर्दोष दिदीबहिनी दाजुभाइहरूलाई त्यस्तोहरू नगरोस् भन्ने किन यो अलिकति जहाँ प्रगति राम्रो गर्छ नि त्यो ठाउँमा दुश्मनी चाहिँ हुन्छ क्या, हुन्छ नै रहेछ।
हो, निर्दोष दिदीबहिनीलाई। हुन्छ नै, हजुर,
तर त्यो गर्नु चाहिँ राम्रो होइन, होइन।
राम्रो होइन। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
आमा सेवारो आज आइपुग्नु भयो।
सेवारो यहाँ आइपुग्यौँ नि लड्दै र पढ्दै। यो
कति गाह्रो भयो यो भिड?
आमै यो गुइँठीहरूले साह्रै धर्म गरेर सजिलै भयो, धर्म गर्यो,
ओहो, धर्म गर। हर्क साम्पाङले पाप गरेछ नि त यो कोकाको खानेपानी ल्याउँदा, होइन त?
पाप गर्यो, पाप गर्यो त अनि गुइँठीहरूले धर्म गर्यो, पाइप जलाएर धर्म गर्यो।
धर्म गर। अह
यिनीहरूको सात जुनीलाई श्राप आशीर्वाद,
लागोस् आशीर्वाद।
सराप होइन, सात जुनीलाई आशीर्वाद,
सात जुनीले आशीर्वाद,
अँ
आशीर्वाद
सात जुनीलाई उनीहरूको नाच सन्ता पुस्तौँ पुस्तौँलाई उँभो कहिले नलागोस्, जहिले पनि ढाँट्ने ठग्ने लड्ने लडाइँ गर्ने जल्ने मर्ने मात्रै भएर बसोस्।
नलागोस्। छोरा नातिको पालामा पनि, पलातीको पालामा पनि यस्तै हो, त्यस्तै होस् तिनीहरूलाई।
नाच सन्तान यस्तै होस् यिनीहरूलाई।
त्यति साह्रो त भन्नु हुँदैन होला आमा। भोलि यसरी
विजय गरेपछि
अनि विजय नगरे, विजय गरेपछि नभन्नु,
भनिराख्दा तपाईँलाई अप्ठ्यारो पार्दैन? अँ
त विजयको सधैँ त गाली त दिनु पर्यो नि त,
गाली त दिनु पर्यो नि।
हो हो
न विजय नगरेको त गाली दिने कामै थिएन त,
हो हो
अनि नराम्रो मान्छेले गाली दिन्छ त, अनि त्यो नराम्रो गल्ती गरेर पो गाली दिनु परेको छ त।
दिन्छ त गल्ती गर्ने पो के अरे हामीले भनेको त।
हो हो। अब त पाइप पनि अन्डरग्राउन्ड गरिँदैछ आज, होइन? निकै दिन अगाडिदेखि। अब के जलाउँछन् होला नि? निद्रा लाग्दैन होला तीहरू।
हाउ यो कोखमा दारा भएको त उसको धर्म छैन।
अब त फेरि त्यसरी जलायो भने त्यसलाई लिएर जलाउनु पर्छ।
अँ
अब त त्यसैले ल्याएर खुट्टा जलाइदिनु पर्ने,
अँ
त्यसैको खुट्टा मुनिबाट
टाउको अठ्याउने,
अँ
म खनाउने, दाउरा माथि राखेर
मट्टीले खन्याउने, अनि के अरे त्यो पाइपको माथिबाट राखेर त्यसलाई जलाइदिने।
त्यसलाई जलाइदिनु।
अँ
अब विचार त्यही हो।
अब भेटियो भने
अब भेट्यो भने त्यही हो,
अब भेट्यो भने चाहिँ त्यसो गर्ने,
उसैलाई दाउरा माथि राखेर मुनिदेखि आगो लाउने।
राख्ने, मुनिबाट
आगो लगाइदिने,
अँ
सट्टाबाट आगो लगाइदिने क्या,
अनि टाउको चाहिँ अठ्याउने,
अँ
त्यसो गर्नुपर्छ।
अनि पाता खसेर बाँधिदिने कि मुखमा पट्टी ल्याइदिने, आँखालाई पट्टी ल्याइ कसले जलायो जलायो नि, लडाएको थियो जलायो भन्छ
अँ अँ
भन्छ
अँ
अनि। अनि बेहोसको सुई लगाइदिने, त्यसै नगरी नहुने
लगाइदिने
अनि लडाइँ आउने जङ्गलमा।
भयो। अब आउने,
आहा, हुन्छ आमा, हस् हस्।
अब त्यसै गर्नु पर्यो, साह्रै नै भएन। अनि
हजुर।
त्यही जनताले जितेर त्यसले खाँदैछन्, 2 साल भयो होइन, त्यसले अध्यक्ष चुनाव जितेर खाएको 2 साल प्लस।
2 साल प्लस। हजुर। अह
अनि त्यही जनताले नै फेरि थुनेर तल राख्नु के हो? अनि कतिको धर्मती रहेछ,
अह अझै पनि छुटेका छैनन्।
कहाँ छुट्छ? त्यही 3जना छन् भनेको होइन।
छन्।
अनि कति धर्मती हौ,
हो।
कति धर्मती हो त्यो मान्छे।
अँ
कुरा त गर्थ्यो निकै ठुल्ठुलो, मन्त्र कुरा गर्छ डोको जत्रो,
अनि
अँ
अनि त्यसो त नगर्नु नि।
अँ
फेरि 84मा उसलाई चुनाव चाहिँदैन अरे, त्यो जनता चाहिँदैन अरे, यी अब पुग्यो।
अँ
प्राय जनताहरू पनि भेडै हुन्छ होला यो सोचेको क्या मैले मेन चाहिँ मलाई नि त्यो अनि विरोध गर्नु आउनेहरू हेर्नु न अचम्म गुड्डु आउँछ हौ।
अनि त्यसो चाहिँ नगरोस्। र अब एउटा कुरा त्यस्तो कहिले नगरोस् के।
त्यही यहाँदेखि सूचना पठाउनुहुन्छ, यो जङ्गलदेखि श्रमदानदेखि त्यही खबर पठाउनुहुन्छ तपाईँ। त्यसो चाहिँ वडा अध्यक्षज्यूले नगर्नु पर्यो, होइन?
खबर यही हो, यो नगरोस्।
अँ
उहाँ फेरि पनि ऊ अध्यक्ष भएर उठ्नुपर्छ, जनताले दुःख नदियाओस्, दुःख न यही जनता चाहिन्छ, यही जनताले पठाएर उसले भत्ता खाँदैछ होला।
यिनै जनता चाहिनु पर्यो। यो जनतालाई यसो गरेपछि चाहिँ त्यसलाई चाहिँ के गर्नु,
अँ
अनि यो जनताले त्यसो गरेपछि उसले कसो होला?
कसो होला?
अनि सुँगुरको बोसो मुखमा पस्यो। त्यसो नगरोस्। उहाँलाई 13 नम्बरको अध्यक्षलाई छिटोभन्दा छिटो रिहा गरेर ल्याओस्, जनतालाई दुःख नदियोस्। हामी यति भन्न चाहन्छौँ।
हुन्छ, हस्।
हवस् हवस्।
श्रमदाताहरू उकालो लागे, खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि उकालो लागे। यो कोकाहाबाट ल्याइएको धरानमा पानी, यो पाइप अन्डरग्राउन्ड गर्नको लागि सबै श्रमदाताहरू यसरी एक दुई हातैमा औजार बोकेर खोला तर्दै हुनुहुन्छ भने केही मानिसहरू माथि पुगिसकेका छन्।
ऊ त्यस्तो पाइप तान्नु पर्ने अरे फेरि है, पाइप क्या, पाइप त्यस्तो भिरमा पाइप तान्नु पर्ने अब हो, ऊ त्यस्तोमा पाइप तान्नु पर्ने। फेरि कति किलोमिटर? 44 किलोमिटर। कति? 44 है। यो त केही होइन, पर त फेरि घरको भित्ता जस्तो भिरहरू छ पर बडा क्षेत्र माथितिर, मन्दिर माथितिर। ल हो, ल लागौँ त, ल आउनुहोस् है सबैजना, बिस्तारै जाउँ। गल्यो छैन, गले गल्यो, ए गल्यो, के गर्नु, काम सुरु भएकै छैन। गल्यो त्यता माथितिर, सुरु नै भएको छैन त काम, भर्खर वार्मअप हुँदैछ। ल जाउँ है, माथि उकालो छिटो लिएर नाच्नुपर्छ। हजुर कता गाड्दिन भिर अप्ठ्यारो गाड्ने पसिना भयो हुन्छ। विश्व कहाँ पुगिसक्यो होइन, हामी नाच्ने बिहान उठ्यो 12 बजीसम्म कति त्यही त तेल निकाल्नु बाँकी नै छ होइन। आउनु है, अप्ठ्यारो तेललाई अप्ठ्यारो, आची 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 यस्तोमा त यसरी जाने कमेर हो, केही हुँदैन, अलिअलि चिप्लिनु भयो। आउनुहोस् है, यहाँ रहेछ रमाइलोको पोका।
दर्शक महानुभाव, यतिखेर हामी यो पुरै भिरपाखामा कुदिरहेका छौँ। यो कोकाहाको खानेपानी पाइप यहाँ आइरहेको छ भने यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि सम्पूर्ण श्रमदाताहरू यो जङ्गलभित्र हराइसकेको छन् र आजको लगभग बिहान 7 बजीदेखि सुरु गरेको काम यतिखेर 2 बजिसकेको छ।